किलो परेको भए 160 हुन्थ्यो। लिनुहोस्।
ल।
के छ? ठिक छ? हस्।
ए यो उसमा चाहिँ गर्न क्यारेटतिर हाल्दा यहाँ घाममा रुपियाँ किलो छ।
अहिले 40 रुपियाँ किलो ताजा।
ताजा।
ल यहाँ हाल, सब हाल यहाँ।
नानी भुइँमा खसेर त्यतिको।
के को पात हो बाउ?
यो बेलौतीको।
ए, यो के काम लाग्ने रहेछ?
यो दबाईहरू गराउने ग्यास्ट्रिकहरूको यस्तो पाइल्सहरूको गराउने पकाउने।
ए, यो कति समयमा टिपेर भ्यायो यो?
यो आधी घन्टामा।
ए, आधी घन्टामा। कति कति रहेछ?
खै क्यारेटमा हाल्दाखेरि 4 किलो देखाउँछ, अब बोरामा नाप्नु थाल्यो।
ए, अनि यो पैसा के गर्छ त?
यो पैसा बाँड्ने आधी आधी।
ल यो प्लास्टिक प्लास्टिक बोरा।
बोरा। छिटो आउनु त। ओ नारायण बुवा, यहाँ आउनु, बेलौतीको पात लिएर आऊँ बेच्नलाई। कहाँ उता? ल ल आए।
अहिले धेरै स्कुलहरूमा विद्यार्थीहरू कम भएर बन्द हुने अवस्थामा पुगेका छन्। यी स्कुलहरूलाई पुनः सञ्चालन गर्नको लागि के गर्न सकिन्छ?
यस्तो हो, अब जस्तै यही स्कुलमा 700 विद्यार्थी हुनुहुन्थ्यो, अहिले 70 विद्यार्थी हुनुहुन्छ कि होइन। यो अब जन्मदर घट्यो होइन। गाउँमा अब पहिला 5जना पाउँथ्यो भने अहिले साइलो माइलो काइलो राइलो हरायो, जेठो कान्छोमा झऱ्यो होइन। 2जना पैदा भयो, अब त गाउँमा छैनन्, पढाइ पहिलो भयो। अब दोस्रो के भयो भन्दा स्कुल शिक्षामुखी भन्दा जागिरमुखी भयो कि यहाँ पढेर म के गर्छु भन्दाखेरि जागिर खानु पाउँछु, यहाँ पढेर म व्यवसायिक बनाउला, डक्टर बनाउला, के बनाउला भन्ने सपना, प्लेन उडाउला भन्ने यहाँ छैन, खै किताबमा पनि छैन। कृषि त छ नि, तर कृषि भएन कि कृषि कर्म गर्नु पऱ्यो। यो डाँडा छ, यहाँ शीतल चिनी लगाउने, उखु लगाउने, एक रोपनीमा गुल्मीमा अहिले एक रोपनीमा 1 लाख रुपियाँ उखु लगाएको कमाइँदो रहेछ, 15 रुपियाँ किलो उखु बिक्दैछ होइन, उखु पनि बिक्न थाल्यो। भनेपछि यो रिसाइकल कृषि प्रणाली क्या, जस्तै यो कृषि स्कुललाई कृषि तथा हाम्रो जडीबुटी विज्ञान एउटा रिसर्च तथा उत्पादन क्या। जस्तै यहाँ एउटा विद्यार्थी 100जना मानौँ, 100जना विद्यार्थीलाई भर्ना गरौँ मानौँ, 100जना विद्यार्थीले हाम्रै जस्तै आँपको, बेलौतीको, पिपलाको, जस्तै पिपलको के पात चाहिन्छ हामी भन्छौँ, हामीलाई एउटा विद्यार्थीले 5 किलो पात ल्याइदियो भने सुकाएर प्याकिङ गरेर हामी उहाँलाई तालिम दिन्छौँ। जस्तै होइन, सुकाउने प्याकिङ गर्ने हामी 100 रुपियाँ किलो पात किनिदिन्छौँ कि पातको धुलो किन्छौँ होइन। किनकि हरेक स्कुलको विद्यार्थीलाई किन किन्छौँ भन्दा उहाँहरूले श्रम भनेको बच्चालाई चाहिएको छ क्या अहिले क्रम गर्नलाई होइन, सिक्नलाई, पढ्दै पढाउँदै कमाउँदै रमाउँदै गर्नको लागि हामी। त्यसपछि यो स्कुलमा हामी जस्तै स्कुलमा गएर विद्यार्थीलाई सिकाएका छौँ, हामी मदन प्रोग्राम गरिसकेका छौँ। एउटा विद्यार्थीले 100 मुढा हाल्दाखेरि 1.5 देखि 2 लाख कमाएको, जति धेरै सेवा गर्छ उति धेरै कमाउँछ क्या। 100 मुढा हालेर 2 लाख 2.5 लाख कमाइसकेको विद्यार्थीहरू हुनुहुन्छ मदन प्रोग्राममा। यसरी गरेर एउटा डेमो गरिसकेको र एउटा विद्यार्थीलाई महिनामा 25-30 हजार रुपियाँ उहाँको क्षमता अनुसार कमाउन सक्ने यो स्कुल गराउन सकिन्छ। 100जना विद्यार्थी मात्रै यहाँ हामीले गरेर नेपालको डेमो गराउन सकिन्छ। हाम्रो महावीर पुण्डीलाई के भन्छ भन्दाखेरि उहाँले हो यस्तो स्कुलहरूलाई, एउटा स्कुलहरूलाई हामी जस्ता एउटा युवाहरूले दिएको सपनालाई पुरा गर्नलाई एउटा भनौँ योजना यहाँका के अरे स्कुलका सरहरू, यहाँ व्यवस्थापक समितिका पदाधिकारीहरू, अब पत्रकार महोदयहरू सबैले समन्वय गरेर एउटा यो के भन्दाखेरि मान्छेहरू पढ्दै पढाउँदै व्यापार गर्ने थलो नभएर व्यावसायिक व्यापार गर्ने थलो बनाउँ यसलाई होइन। पढ्ने पनि हो, कमाउने पनि हो, रमाउने पनि हो, हामी आफ्नै देशमा रमाउने हो भन्ने एउटा नाराको लागि हामी एउटा मन्त्र बनाएका छौँ। मन्त्र बाल भैरव मन्त्र के किनकि बच्चाहरूको लागि मन्त्र, अब बच्चाहरूको मनमा भगवान् शुद्धता एउटा मन्त्र ज्ञान हुनु पऱ्यो भनेर हर हर वैद्य घर घर वैद्य। त्यो सबभन्दा पहिलो मन्त्र के भन्दा कमाऊ खाऊ रमाऊ भनेको हो क्या। हर हर भनेको मनमा हरि लिएर आऊ, घर घर भनेको घरमा घरमा भएको चिजहरूलाई बेचेर जीवन चलाऊ। हर हर वैद्य घर घर वैद्य, त्यहाँबाट शुद्ध खाऊ, शान्तिमा हुनलाई शुद्ध खाएर बुद्ध हुनको लागि शुद्ध खाऊ बुद्ध बनाऊ। र काली भैरवा नमः भनेर हामीले एउटा मन्त्र बनाएको छौँ, त्यसलाई अलिकति घोक्नुपर्छ। मैले त भनिदिन्थेँ, तर तपाईँलाई मैले टुक्रा टुक्रा किन गरेर भन्छ, तपाईँहरूले यो ध्यान गर्नुपर्ने कुरा थियो कि यो मन्त्र जेन्जी मन्त्र हो। यो तपाईँले अब पढ्नु भयो भने बच्चाले हजुरबा मन्त्र थाहा छ भन्दाखेरि लाज मर्नुहुन्छ, त्यो 9 दिन आओस् अब पढ्नुपर्छ भनेर। अब यो जेन्जी मन्त्र यहाँ एउटा मन्त्र तराएर भर्ना गरेर यहाँ स्कुललाई नमुना तरिकाले 100जना विद्यार्थीले महिनाको 30,000देखि क्षमता अनुसार कमाइ गर्न सक्ने ठाउँ बनाऊ, ज्ञान पनि लिउँ र के अरे पढ्दै पढाउँदै कमाउँदै रमाउँदै एउटा नमुना स्कुल बनाऊ भन्दैमा हस् त नमस्ते। सोध्नु पाउनुहुन्छ, त्यत्तिकै क्यामेरा त्यसरी आउनु।